नमस्ते, गुड मर्निङ, सेवा हवा। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे मुकारुङ फ्यामिली भ्लग्समा। र न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामने उपस्थित भइसकेको छु आज पनि सधैँ चाहिँ। र मैले चाहिँ आज अलिक ढिलो उठेर सबै खानासाना चिया पानी एकैचोटि गर्दैछु र चिया पिउनु लागेको। गुड मर्निङको चिया त एकदम मर्निङको इनर्जी, दिनभरिको इनर्जी ड्रिङ्क्स पिउँदैछु। हजुरहरू पनि पिउनु साथीहरू है। र आज चाहिँ किन ढिलो उठ्यो भन्नुहुन्छ भने चाहिँ हजुरहरूलाई भरे भिडियो राखिदिनेछु, किन ढिलो उठ्यो त भनेर थाहा पाइहाल्नु हुनेछ। र आजको मेरो दिनचर्या देखाउँछु हजुरहरूलाई। र मेरो दिनचर्या अलिकति हेरिदिनुहोस्, अन्त्यसम्म मेरो भिडियोलाई हेरिदिनुहोस्। र मलाई नयाँ मेरो भिडियो के कस्तो लाग्दैछ, पुरानो भिडियोहरू कमेन्ट गरिदिनुहोस्, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो मुकारुङ फ्यामिली भ्लगलाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि त्यही हो आजको मेरो दिनचर्या म देखाउँछु हजुरहरूलाई है त साथीहरू। मुकारुङ फ्यामिलीमा चाहिँ के तरकारी बन्दैछ चिन्नु होला, हेर्नुहोस्। हामी त्यस्तो यस्तो पनि खान्छौँ साथीहरू होइन। आज अब खाना पकाउँदै पकाउँदै एउटा भिडियो हेऱ्यो, अन्त दुःखद खबर छ होइन। हाम्रो नेपालमा चाहिँ अब कस्तो भन्नु, अब नेपालको अब नेताहरूलाई भनौँ कि अब कसलाई भन्ने यो कुरा। आज चाहिँ हामीले हेर्दा हेर्दै लाइभ अब एकजना कसले खिच्नु भएको रहेछ, नखु साइडमा चाहिँ नखुमा चाहिँ पुरा बाढी पहिरो गएर नखु खोलामा बस्नेहरू चाहिँ गयो पुरा। चारजना माथि यस्तो टिनको छानामाथि बस्नु भएको रहेछ, बचाउन आउँछ कोही, बचाउँछ उद्धार गर्छ भनेर। तर उहाँहरूलाई बगाएर लग्यो। सानो बच्चा पनि, सानोभन्दा अब कत्रो बच्चा चाहिँ थाहा भएन, तर सानै थियो भन्छ है। सानो बच्चासहित चारजनालाई बगाएर लग्यो। हेर्दा हेर्दै दुःखदको हो नि। अब अस्तिको दिनदेखि पानी ननस्टप परिरहेछ होइन। त्यस्तो ठाउँमा त खासमा त अब उहाँहरू पनि बस्न नबस्नुपर्ने होइन। त्यो भनेको नखु खोला, नखु एरिया त तलको भनेको त त्यो त खोलै हो क्या। पहिला अब हामी सानो सानो जाँदा ठुलो बाढी आउँथ्यो त्यहाँ। अनि त्यहाँ त्यो ठाउँलाई चाहिँ मान्छेले बस्ती बनाएको छ। बस्ती बनाउने अब त्यो मान्छेको कमजोरी, मान्छेले थाहै थाहै गरेको काम भनौँ कि अब के भनौँ होइन, उहाँहरूलाई पनि अब के भन्नु र, अब त्यही त हो नि। तर अब जति पनि अब हामी उयो भइन्छ, गरिब निमुखा नै परिन्छ त्यस्तो ठाउँमा चाहिँ। र अब त्यत्रो घन्टा, त्यत्रो कति बस्नु भयो होला त्यहाँ माथि, उद्धार गर्ने कोही पनि अब कोसिस त गर्नुभएको रहेछ के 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 गरेर, तर माथिबाट पहल गर्नुभएको उहाँहरू बाँच्नु सक्नुहुन्थ्यो होइन। अब बाँच्नु आयो, बाँच्नु राम्रो होस्, राम्रो बाँचेकै खबर सुन्नु पाऊँ होइन, बेपत्ता हुनुहुन्छ भनेर छ, उहाँलाई अब उयो उद्धार गर्न सकिन्थ्यो भनौँ न। त्यस्तो भयो साथीहरू होइन। पानी ननस्टप, अझै ननस्टप परिरहेछ पानी होइन, त्यही भएछ। अब हजुरहरूलाई पनि जानकारी गराउँ, हामी बसेको घरमा पनि माथिबाट छरेर राति हामी बिहान पाखा हाम्रो मम्मी बाबाको रुम र मेरो रुम छ्याप्पै पानीले डम्मै भएको थियो। सफा गर्दा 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 त्यस्तो भइरहेछ। के गर्नु, दुःखद खबर, दुःख लाग्छ क्या। हाम्रो नेपालमा चाहिँ अलिकति माथि ठुलो पोस्टमा हुनुहुने उहाँहरूले चाहिँ अलिकति उयो गर्नुहुन्न के, वास्ता गर्नुहुन्न, गरिब निमुखालाई मारौँ नै भन्ने सोच गर्नुहुन्छ। अनि मर्ने भनेको चाहिँ हामी जस्तो गरिब निमुखाहरू नै मरिन्छ। सो साथीहरू यस्तै छ है खबर, अब के भन्नु। ल अझै स्टिल पानी परिरहेछ भन्नु न, अब पुरै सकिगयो नि। कति पानी पर्यो होला त। पानी पानी पानी, कहीँ जानु पाइएन, कहीँ ननिस्किनु भनेछ। बिजुलीको कता कता के के उयो भएको होला भनेर मेरो जाने पर्ने काम पनि जानु पाइनँ। अनि आयुष्माले मलाई कपाल बाटिदिएको, त्यो यो क्यामेरामा अलिकति छ कि बाटिदिएको। अनि जाडो फेरि फेरि अब सुतिन्छ होला, फेरि सुइया ब्ल्याङ्केट ओढेर जस्तो छ। पानी कुरुकुरु परेको परेको छ, बाहिर निस्किनु कहीँ ननिस्किनु भनेको छ। ए यस्तोमा पनि प्लेन आउँछ, डरै लाग्छ मलाई चाहिँ है। म भए त मरिगए चढ्दिनँ थिएँ, खै मान्छेहरूलाई कसरी आँटाएको हो यस्तोमा प्लेन चढ्नु। स्कुल पुगिसक्यो हाम्रो। छ road road road, oh my god, road roads.
Pink कलरको रहेछ
अनि यस्तै छ, पानी एकदम परिरहेछ, आइसमा पनि त्यो उभिरहेछ जाडोमा ज्याकेट स्याकेट लगाएर। अब सुतिन्छ मस्त।
अब सुत्नु पर्ला। काम सकाउने भनेको झन् पानी परेर बर्बाद भइसक्यो। के गर्नु, के गर्नु हो, के गर्नु हौ? भएर बाहिर कतै ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू एकदम सेफ भएर ट्राभल गर्नुहोस्, सकेसम्म ट्राभल नगर्नुहोस् भन्छु होइन। यदि ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सेफ भएर ट्राभल गर्नु होला है त। अब आफ्नो ख्याल गर्नु होला सबैको।
गर्दा एक्लै एक्लै सुटुक सुटुक आउने तपाईँ मलाई नभनिकन भन्छ। मम्मीलाई त्यत्रो ठुलो स्वरले जाऊ उहाँ कस्तो खतरा हिमाल देखिएछ भन्नुभएको यसले सुनेन नि त गाइस, सुनेन। सो त्यसमा त म के गर्न सक्छु त? हेर्नु न परेवाहरू पनि कहाँ चराचुरुङ्गीहरू पनि उड्दैछ। अब उनीहरूको रात पऱ्यो बास बस्ने टाइम भयो नि त, त्यही भएर उनीहरू चाहिँ उड्दैछ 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 त उड्दैछ।
म चाहिँ एकछिन म गएर खिचिहाल्छु नि लास्ट।
म यहाँ अलिक बसेको छुइनँ, कति गर्छु। ओ my God, यो चाहिँ हाम्रो माथि ट्याङ्कीबाट देखिएको दृश्य हो गाइस, दृश्य। के हो त ओइ रुबल यहाँ माथि आइज भाइ, बब्बाल देखेछ। Come on everybody. रुबले के लाग्दैछ तँलाई?
दामी लाग्यो।
निचे झुक झुक भाइ झुक।
मेरो घोडै दुखिसक्यो तल्लो झर्का आएर। उयो चाहिँ खिच्नु त मेन, मलाई त्यो पनि पठाउनु अनि।
किन मेन मात्र खिच्छु र म नमेनहरू पनि खिच्छु।
आ भएन।
उठ त नि।
त्यो माथि चिसोमा घोडा
गाइस सन्तानेश्वर मन्दिर पर।
भ्याउनु चाहिँ छैन हावा। सन्तानेश्वर मन्दिर भनिरहेको छ।
उयो पर सन्तानेश्वर मन्दिर होइन?
कता? ऊ त्यहाँ छ मन्दिर ऊ।
यो अनि ऊ।
अनि तपाईँले त्यहाँ देखाएर।
दर्शन गर्नुहोस् साथीहरू सन्तानेश्वर मन्दिरमा।
नाइस यार आज त जोस।
पानी परेर यत्तिको भ्यू चाहिँ पाएको।
पानी परेर के गर्नु, भ्यू पाएर के गर्नु, मान्छे कतिजनाको के के भइसक्यो।
उताबाट चाहिँ भिडियो बनाउँदै।
भयो कति रहेछ त्यहाँ? हो, यो चाहिँ मलाई यति चाहिँ
भयो भने तैँले साले।
कट।
यहाँ चाहिँ आइसमा पनि आएछ, रुबल पनि आएछ।
छवटा मात्रै रहेछ नि त यो भरे त त्यही लडेर
रुबल सोल्टी, कस्तो लाग्यो आइसमालाई यहाँ आएर?
रमाइलो लाग्यो।
के के देख्न पाएँ छतमा आएर? हेर भन त, यता फर्केर भन्न, नाच एउटा गीतमा। आइसमालाई पनि रमाइलो लाग्यो अरे। अब चाहिँ जान्छौँ फेरि तल, धेरै बस्नु हुँदैन, चिसो एकदम चिसो छ। मैले ज्याकेट पनि लगाएको छ, उ त्यो झन् ज्याकेट पनि नलगाइकन आएको छ, आइसमा चाहिँ लगाएर आएको छ। हामी त ज्याकेट स्याकेट नलगाइकन आएको, त्यही भएर एकदम जाडो छ गाइस।
मैले त खोलेकै छैन। अनि अघिको भन्दा कत्रो ठुलो आयो नि पानी।
कहाँ
ऊ त्यहाँ कत्रो ठुलो आइरहेछ।
भेला भएको पानीहरू आएको झरेको हामी चाहिँ अब भयो यति नै आजको लागि, अब घर जाने हो। आजको दिनको लागि हजुरहरूसँग बिदा माग्ने टाइम आइसकेको छ। आज अब यस्तै भयो, पानी परेको कारणले गर्दा केही पनि देखाउनु पाइनँ र म अहिले चाहिँ बाहिर जान लागेको। अब त्यही भएर मैले चाहिँ आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। हजुरहरूलाई के कस्तो लाग्छ? ओ प्लेन ढुवा ढुवा के गर्छ कि यहाँ छैन, वातावरण नै छैन, यसो केही गर्छु भन्ने वातावरण छैन। सो म चाहिँ उता जानु लागेको, त्यही भएर अहिलेको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। हजुरहरूलाई के कस्तो लाग्दछ मेरो भिडियोहरू हेरिदिनु होला भन्दै आजको लागि चाहिँ हजुरहरूसँग फेरि पनि म भोलि अर्को भिडियो, नयाँ भिडियो लिएर हजुरहरूसँग सामुन्ने उपस्थित हुने बाचाको साथ आजको लागि चाहिँ bye bye, tata, good night. स्वस्थ रहनुहोला सबैजना, सेफ रहनुहोला भन्दै हजुरहरूसँग बिदा मागेँ। Bye bye, tata, bye bye Aishma,
by.
Bye. सबै पानी हेर्नु न भित्र पसेको। ल अचम्मको घर छ यो चाहिँ, सब पानीभित्र च्याल्ला प्यालाई माथिबाट पानी चुहेको सब हाम्रो बेडरुममा छिर्छ। बाबाहरूको बेडरुम र रुबल र मेरो बेडरुम त खत्तम। यो भिडियो चाहिँ कति धेरै पानी फ्याँकिसकेर अघि आत्तिएर सकेपछि लिएको भिडियो हो, नत्र भने त यहाँ देख्नु सक्नुहुन्थ्यो कि स्विमिङ पुल हो कि बेडरुम हो भने जस्तो भइरहेको थियो। अझै बाहिर त त्यस्तो छ, कति कति के यता पनि मम्मीहरूको कोठामा पनि पस्यो, अनि रुबल र मेरो कोठामा पनि खत्तम भयो सब। यो काठ झन् यो गलैँचा लगाएको ठाउँमा गलैँचा भिजिरह, यो त के होइन जलमल भइरहेको थियो, पानी त छ्याप छ्याप भइरहेको थियो। किचनतिर चाहिँ धन्न गएन रहेछ यताको कोठातिर। यस्तो यो त केही होइन साथीहरू, भरिभरि भराउ।